सत्ता सञ्चालनको 35 वर्षसम्म नफेरिएको कार्यशैली बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि एकाएक परिवर्तन भएको छ। पटक पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली लगायतका नेताहरूले सत्ताको नेतृत्व गर्दा नफेरिएको बालुवाटारको कार्यशैली र सिंहदरबारको चमक अहिले फेरिएको छ। हरेक पटक सरकार र प्रधानमन्त्री फेरिए पनि कार्यशैली नफेरिँदा जनता आजित थिए। तर बालेन्द्र शाह प्रधानमन्त्री भएपछि प्रमुख प्रशासकीय निकायहरू सञ्चालन पद्धतिमा परिवर्तन आएको छ। विगतमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रधानमन्त्री निवास बालुवाटारमै बसेर पार्टीका बैठकदेखि मन्त्री परिषदका बैठकसम्म सञ्चालन गर्थे। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी सुशीला कार्कीको समयमा पनि बालुवाटारमै विभिन्न बैठक र निर्णयहरू हुन्थे। तर बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि अहिले बालुवाटारको रवाब र सिंहदरबारको कार्यशैलीलाई पूर्णतः परिवर्तन गरेका छन्। सरकार साझा हुनुपर्छ भन्ने ध्येयले उनी पार्टीका बैठक वा कुनै पनि भागभन्डा मिलाउने खेलमा सहभागी भएका छैनन्। अहिले बालेन शाह पार्टीगत राजनीतिको घेराभन्दा अलग देखिन्छन्। उनी आफै रूपान्तरित भएर बिहान 8 बजेदेखि नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार पुग्छन्। क्यान्टिनकै खाना र खाजा खान्छन्। पुरानो प्रवृत्तिलाई तोड्दै उनले सिंहदरबार बाहिरका सरकारी गतिविधिलाई शून्य पारेका छन्। विगतमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पार्टीका बैठक मात्र होइन, आफ्ना नातागोता र वंशका बैठकहरू समेत बस्ने गर्थे। बालुवाटारबाटै मन्त्री परिषदका कैयौँ निर्णयहरू हुन्थे। विगतमा शेरबहादुर देउवा र केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनीहरूले सिंहदरबारमा निकै कम मात्रामा पाइला टेक्ने गर्थे। उनीहरूले बालुवाटारलाई नै सत्ता सञ्चालनको केन्द्र बनाएका थिए। पछिका प्रधानमन्त्रीहरूले पनि सोही सिको गरे। तर अहिले बालेन्द्र शाहले बालुवाटारलाई जुन प्रयोजनका लागि बनाइएको हो त्यही प्रयोजनका लागि प्रयोग गरिरहेका छन्।
अब एकचोटि आइसकेपछि यसलाई बाँड्ने खेल्ने भन्दा पनि जुन पार्टी सभापतिज्यूले एउटा आफूले त्याग गरेर बालेन्द्रजीलाई एउटा युवालाई आफूभन्दा लगभग लगभग अब 12-15 वर्षको चाहिँ एउटा उमेरको हिसाबले कान्छो एउटा युवकलाई चाहिँ यसरी विश्वास गर्दै गर्दाखेरि त्यो हामी दुईजना बिच यो सेयर गरौँला, भाग लगाएर खाउँला भन्ने चाहिँ त्यो मन्त्रीको त्यो जिम्मेवारी, त्यो पदको चाहिँ त्यहाँ नै अन्याय हो कि जस्तो चाहिँ मैले फिल गर्छु।
कान्छो
यो नै बालेन्द्र शाहले आफूमा ल्याएको मुख्य परिवर्तन हो। अहिले बालुवाटारमा पार्टीका भेटघाट र राजनीतिक दौडधुप शून्य प्राय छन्। प्रधानमन्त्रीलाई भेट्न चाहने व्यक्तिहरूलाई सिंहदरबार नै बोलाउने गरिएको छ। व्यक्तिगत भेटघाट, पार्टीका भेटघाट र सत्ता सञ्चालनका अदृश्य छलफलहरू बालुवाटारमा हुँदैनन्। यो कार्यशैली र क्रियाकलाप फेरिनु अत्यन्त सकारात्मक पक्ष हो। विगतमा प्रधानमन्त्री बनेका व्यक्तिहरूले विदेशी कूटनीतिक व्यक्ति तथा गुप्तचर संस्थाका प्रमुखहरूलाई समयको ख्यालै नगरी आफ्नो निवासमा बोलाएर बन्द कोठाभित्र भेट्ने गर्थे। यो प्रवृत्तिको अन्त्य गर्दै प्रधानमन्त्री शाहले सम्भवतः इतिहासमै पहिलो पटक विभिन्न देशका कूटनीतिक नियोगहरूका प्रमुखलाई सिंहदरबारमै एकमुष्ट भेटेर नयाँ आयाम थपेका छन्। अघिल्ला प्रधानमन्त्रीहरूले निजी निवास र तारे होटलमा विदेशीलाई भेटेर सत्ता टिकाउन हारगुहार गरेका दृष्टान्तहरू प्रशस्तै छन्। तर अहिले सबै अन्तर्राष्ट्रिय नियोगका प्रमुखहरूलाई सिंहदरबारबाटै कुरा गरेर कूटनीतिक नयाँ फड्को मारिएको छ। यति मात्रै होइन, भारतले आफ्नो राजनीतिक नक्सामा नराखेको नेपालको चुच्चे नक्सा मुनि भारतीय राजदूतलाई राखेर फोटो खिचाउँदै नबोलेरै प्रधानमन्त्री शाहले भारतलाई कडा कूटनीतिक सन्देश दिएका छन्। विगतमा विभिन्न देशका लागि राजदूतहरूको नियुक्ति र निर्णय प्रधानमन्त्रीको तजबिजमा हुने गर्थ्यो। तर अहिले राजदूत नियुक्ति परराष्ट्र मन्त्रालय मार्फत मात्र हुनेछ। मन्त्रीहरूले पनि परराष्ट्र मन्त्रालयको प्रतिनिधि राखी कुनै पनि अन्तर्राष्ट्रिय नियोगका प्रमुखहरूसँग व्यक्तिगत भेटघाट हुन नपाउने गरी कडाइ गरिएको छ। यसले खस्किएको नेपालको राजनीतिलाई पुनः लयमा फर्काउने विश्वास जगाएको छ। विगतमा मन्त्री परिषदका बैठकहरू घन्टौसम्म लम्बेतान हुने गर्थे। यो झन्झटिलो प्रवृत्तिलाई अन्त्य गर्दै बालेन शाह नेतृत्वको क्याबिनेट बैठक 10 मिनटभन्दा बढी बसेका छैनन्। अहिलेसम्म भएका 4वटा बैठकमध्ये पहिलो बैठक 10 मिनट, दोस्रो र तेस्रो 7-7 मिनट र चौथो बैठक 8 मिनटमा सकिएका छन्। बैठकमा मन्त्रीहरूले पेश गरेका विषयहरूमा छोटो र केन्द्रित छलफल गरी पारित गर्नुपर्ने र गर्नेलाई निर्णय गर्ने र रोक्नु पर्नेलाई स्पष्ट इन्कार गर्ने नीति प्रधानमन्त्रीले लिएका हुन्।
पुरानोमा के थियो भने ठुलो नेटवर्क थियो पहिले देश विदेशमा सबै ठाउँमा, उनीहरूलाई मान्छेको कमी थिएन। तर त्यहाँ लेनदेन फाइदा कताबाट छ, कसलाई दिएपछि कति पैसा आउँछ, कति कमिसन आउँछ भनेर अहिले त्यो छैन, लेनदेन पनि होइन। तर समस्या उही हो, मान्छे ब्रान्ड न्यू माओवादी आउँदाखेरि को थियो त्यसको साथमा भन्नुहोस् त? मान्छे माओवादीको निकटता देखाउन पनि डराउँथे कि पछि पनि।
बिस्तारै बिस्तारै माओवादी सत्तामा राम्ररी भिजिसकेपछि अब माओवादी नै विलिन भयो, बल्ल त्यो अलिकति उनीहरू कोही डराउनु छोडेका हो यो। यस कारण चाहिँ अहिले तपाईँ जुन काम कार्यशैलीको यता हुन्छ, यिनीहरू सिक्दैछन्, सिक्छन् र एक दुईवटा त्रुटि पनि गर्लान् र केही कुरा म गर्छु भनेर लागेको बेला जनताको चाहिँ फेरि धेरै आशा र दबाब छ। जसरी राइज भएछ त्यति नै निराशा पनि जान सक्छ।
बालेन्द्र शाह प्रधानमन्त्री भएको 16 दिन भयो, तर यसबीचमा उनले कतै पनि औपचारिक भाषण गरेका छैनन्। विगतका प्रधानमन्त्रीहरू पद बहाली लगत्तै विभिन्न कार्यक्रममा गएर यसो गर्छु उसो गर्छु भन्दै आश्वासनका पोका बाँड्ने गर्थे। अहिले यो प्रवृत्ति फेरिएको छ। प्रधानमन्त्री शाह शिलान्यास गर्ने वा रिबन काट्ने जस्ता खुद्रा गतिविधिमा देखिएका छैनन्। पसल उद्घाटनदेखि सामान्य निर्माणको शिलान्यासमा नाम लेख्न हानथाप गर्ने प्रधानमन्त्रीहरू हेरेरै बानी परेका नागरिकहरूलाई बालेनको यो शैलीले सुरुमा केही अनौठो महसुस गराए पनि यसले कामको गम्भीरता दर्शाएको छ। आपतकालीन र तत्काल निर्णय गर्नुपर्ने विषयहरूमा प्रधानमन्त्रीले प्रत्यक्ष हस्तक्षेप गरी निर्णय लिने नयाँ पद्धति बसालेका छन्। इन्धनको मूल्य वृद्धिले नागरिक मारमा परेपछि मन्त्री परिषदबाट तत्काल राजस्व भन्सार शुल्क घटाउने निर्णय गराई उपभोक्तालाई थोरै भए पनि राहत प्रदान गर्ने प्रयास भएको छ। त्यस्तै इजरायल अमेरिका इरान तनावका कारण खाडी क्षेत्रमा रहेका नेपालीहरूलाई उद्धार गर्न नेपाल वायुसेना निगमका जहाजहरू पठाउने जस्ता निर्णयले देशमा सरकार छ भन्ने अनुभूति नागरिकलाई गराएको छ। नयाँ सरकार बनेपछि रिक्त रहेका पदाधिकारी नियुक्त गर्दा विगतमा राजनीतिक भागभण्डा, नातावाद र आर्थिक लेनदेनका कुराहरू बाहिर आउने गर्थे। मालदार अड्डामा नियुक्तिका लागि ब्रिफकेसमा पैसा बुझाउनु पर्ने विकृति व्याप्त थियो र अहिले राष्ट्रिय योजना आयोगदेखि राष्ट्र बैङ्कको डेप्युटी गभर्नरसम्मको नियुक्ति गर्दा कतै पनि भागभण्डाको गन्ध आएन। सही व्यक्तिलाई सही ठाउँमा पुर्याउने बालेनको नीतिले एउटा सकारात्मक उदाहरण पेश गरेको छ। यसैबीच भागभण्डाका बैठकहरू नहुँदा प्रधानमन्त्री शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच दूरी बढेको चर्चा गरिए पनि भित्री रूपमा उनीहरूको सम्बन्ध मजबुत देखिएको छ। प्रधानमन्त्री शाहको 16 दिनले के प्रमाणित गरेको छ भने सत्ता चलाउन भाषण होइन, नियत र कार्यशैली चाहिन्छ। बालुवाटारलाई राजनीतिक अखडाबाट प्रधानमन्त्री निवासमा सीमित गर्नु र सिंहदरबारलाई शक्ति केन्द्र बनाउनु नै यो सरकारको पहिलो सफलता हो।